नमस्कार, KTM खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला देशैभरि सरस्वती पुजाको अवसरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन् र त्यतातिर धेरै व्यक्तित्वहरू अथवा विशेष गरी विद्यार्थी अभिभावक पनि केन्द्रित रहिरहनु भएको छ र त्यसैलाई केन्द्रित गर्दै KTM खबर.कमले स्थलगत संवादलाई जोड्दै आइरहेको छ। र यति बेला हामी कपनमा रहेको पाइनियर पब्लिक स्कुलको प्राङ्गणमा रहेका छौँ र जहाँ सरस्वती पुजाको अवसरमा सरस्वती पूजा विशेष कार्यक्रम तथा सांस्कृतिक कार्यक्रमलाई पनि जोड दिइरहेको छ पाइनियर पब्लिक स्कुलले। तर सोही अवसरमा निःशुल्क स्वास्थ्य शिविर पनि पाइनियर पब्लिक स्कुलमा भइरहेको छ र यसै विषयमा केन्द्रित रहेर अहिले KTM खबर.कमको स्थलगत संवादमा कुराकानीको लागि हुनुहुन्छ पाइनियर पब्लिक स्कुलका founder principal Rajan Shrestha sir. अबको म उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
हजुर, thank you sir.
अब कार्यक्रम लगभग सकिएको छ र सकिने क्रममै पनि छ, कस्तो अनुभूत गर्दै हुनुहुन्छ?
हजुर हजुर सर। यो अब आज सरस्वती पुजाको उपलक्ष्य पारेर चाहिँ हामीले बिहान यो पूजा कार्यक्रम राखेका थियौँ। हामीले चाहिँ एकजना बाजेलाई बोलाएर 7:30 बजेबाट स्टार्ट भनेको थियो।
कति बजीबाट?
हामी 8, 8:30 भएको थियो स्टार्ट गर्दाखेरि। 8:30 बजेबाट हामीले स्टार्ट गरेको थियौँ र त्यो पूजाआजा कार्यक्रमसँगै सबैलाई टिका र प्रसाद चाहिँ एउटा वितरण कार्यक्रम पनि भयो र त्यस लगतै हाम्रो चाहिँ यहाँ इन्फर्मल्ली भाइ बहिनीहरूले चाहिँ यहाँ डान्स गीतहरू प्रस्तुत गरे र त्यही बेलामा पनि यो जुन चाहिँ हाम्रो पाइनियर क्रिएटिभ चिल्ड्रेन ग्रुपले चाहिँ चिट्ठा कार्यक्रम पनि सञ्चालन गरेको थियो र त्यो चिट्ठा कार्यक्रम पनि सञ्चालन भइसकेको छ, अहिले सकिसकेको छ र विजेताहरू घोषणा पनि गरिसकेर त्यो कार्यक्रम चाहिँ सकिसकेको छ। र अर्को अहिले चाहिँ हाम्रो चाहिँ अहिले हेल्थ क्याम्प चाहिँ कन्टिन्यू भइरहेछ र यो चाहिँ भरे 3 बजेसम्म चाहिँ हाम्रो भइरहन्छ सर।
अब विशेषतः अब आज स्कुलमा अक्षर आरम्भ गर्ने भन्ने खालको पनि एक खालको मूल्य मान्यता छ र सँगै त्यसै अनुरूप पनि यहाँले कार्यक्रम गर्नुभयो।
हजुर हजुर
अब वास्तवमा आजको दिनलाई किन अक्षर आरम्भ गरिन्छ अथवा यो विषयमा सरलाई लागेको कुरा चाहिँ के छ?
हजुर हजुर। हो, अब यसमा चाहिँ यो हाम्रो हिन्दू संस्कृति अनुसार चाहिँ अब सरस्वती चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ ज्ञानकी देवीको रूपमा चाहिँ लिइन्छ होइन, र उहाँलाई साक्षी राखेर एउटा चाहिँ अक्षरारम्भ गराउँदाखेरि एउटा सानसाना नानी बाबुहरूले चाहिँ एउटा राम्रो ज्ञान उपार्जन गर्न सक्छन् र आजको दिनलाई चाहिँ शुभ साइत पनि मानिन्छ होइन। र यो चाहिँ अब परापूर्वकालदेखि नेपालमा चलिआएकोले हामीले पनि हाम्रो धर्म संस्कृति बचाउनको लागि पनि र एउटा चाहिँ नयाँ साना साना भाइ बहिनीहरूलाई चाहिँ एउटा चाहिँ पढाइको बाटोमा अग्रसर गराउनको लागि पनि आजको दिनलाई शुभ दिन र शुभ साइतको रूपमा लिने भएकोले पनि हामीले सरस्वती पूजालाई विशेष प्राथमिकतामा राखेर अगाडि बढिरहेको हुन्छौँ। र पाइनियरले मात्र होइन, सम्पूर्ण विद्यालय, स्कुल, कलेज, शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूले पनि यो सरस्वती पूजालाई चाहिँ विशेष पर्वको रूपमा चाहिँ मनाउने गरेका छन् सर।
अब यही अवसरमा लगभग कार्यक्रम सकिएको छ र सँगै पूजाआजा कार्यक्रम यहाँले लगभग सकिने क्रममै रहेको छ।
हजुर हजुर हजुर
अब कस्तो रह्यो सर पाइनियर हकमा आजको सरस्वती पूजा?
हजुर
विशेषतः यहाँले सांस्कृतिक कार्यक्रम पनि जोड्नु भएको थियो, समग्रलाई हेर्दाखेरि कस्तो रह्यो?
हजुर हजुर। प्रोग्राम एकदमै सन्तोषजनक नै छ र जुन खालको चाहिँ हामीले चाहिँ यो खासै इन्भिटेसन धेरै नदिए पनि चाहिँ एउटा बाक्लो उपस्थिति पनि रहेको थियो र 50 जनाको हाराहारीमा चाहिँ यहाँ नाम लेखाउने काम पनि भइसकेको छ र योपालि पक्कै पनि पाइनियरमा हामीले चाहिँ एउटा राम्रो नै भिडभाड जमघट भएको छ र यो शैक्षिक सत्र 2074-75 मा पक्कै पनि एउटा चाहिँ पाइनियरको इतिहासमा नै एउटा एक खालको एउटा धेरै नै राम्रो चाहिँ म्यासेज पनि गएको छ र त्यो अनुसारको यहाँ भनौँ न हाम्रो चाहिँ गार्जियन र भाइ बहिनीहरूको विद्यार्थीहरूको फ्लो पनि हुने देखिन्छ सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यो सुरुमा चाहिँ मैले के भन्न चाहन्छु नि, सरस्वती पुजाको दिनमा चाहिँ यो जुन आफ्नो साना नानी बाबुहरूलाई अक्षरारम्भ गराएर जुन एउटा पुण्यको काम अथवा चाहिँ एउटा राम्रो कामको चाहिँ बीजारोपण गर्नु भएको छ, त्यसको लागि मैले सम्पूर्ण अभिभावक तथा साना साना नानी बाबुहरूलाई धन्यवाद तथा चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र आजको दिन सुखमय रहेको छ र यसै गरी चाहिँ सधैँ अभिभावक हाम्रो भाइ बहिनीहरू र सबै व्यक्तित्वहरूको चाहिँ जीवन सुखमय रहोस् र माता सरस्वतीले सबैलाई सद्बुद्धि र सद्ज्ञान प्रदान गरून् भन्ने शुभेच्छा राख्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हजुर, thank you so much sir. हस्, thank you.
हस्, thank you.
हस्।
र KTM खबर.कमको स्थलगत संवादमा हामी रहिरहेका छौँ र कुराकानी गऱ्यौँ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग। र अबको लागि भने आज पूर्व उद्घोष गरेको कुरा पाइनियर पब्लिक स्कुलका विद्यार्थीहरूको क्लब पाइनियर क्रिएटिभ चिल्ड्रेन ग्रुपले चिट्ठा कार्यक्रमको सार्वजनिक कार्यक्रम पनि गरिरहेको छ। विद्यार्थीहरू बिचमै उहाँहरूले आयोजना गर्नुभएको थियो र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाइनियर क्रिएटिभ चिल्ड्रेन ग्रुपकी अध्यक्ष स्नेहा दाहाल। अब क्रममा उहाँसँग रहेर यस विषयमा कुराकानी गर्ने जमर्कोमा हामी रहन्छौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। स्नेहा, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम लगभग सकाइसक्नु भएको छ, चिट्ठा सार्वजनिक गरिसक्नु भएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
एकदमै रमाइलो भएको छ। हामीले यस सरस्वती पुजाको पावन अवसर पारेर चाहिँ हरेक वर्ष अहिले आउँदो गरेको सम्पूर्ण वर्षमा चाहिँ हामीले चिट्ठा कार्यक्रम गर्ने गर्छौँ र जसबाट हामीले जम्मा उठेको रकममध्ये चाहिँ यो वर्षबाट चाहिँ 30% रकम चाहिँ हामीले वृद्ध आश्रममा सहयोग गर्ने निर्णय गरेर यस लटरी कार्यक्रमको आयोजना गरेका थियौँ।
लटरी कार्यक्रममा के के थियो?
लटरी कार्यक्रममा हाम्रो बम्पर प्राइज भन्ने कुरो चाहिँ सबैलाई हिडन राख्छ, मलाई पनि थाहा छैन, इभन भन्नुहुन्न मलाई पनि। अनि फर्स्ट प्राइज चाहिँ हामीले इलेक्ट्रिक केटल राखेका थियौँ, second prize pressure cooker, third prize football, fourth prize स्किपिङहरू, यस्तै लगायत विभिन्न 9वटा प्राइजहरू राखेका थियौँ हामीले।
पाइनियर क्रिएटिभ चिल्ड्रेन ग्रुपको अध्यक्ष यहाँ हुनुहुन्छ। अब यो धेरैको लागि क्युरोसिटी रहन सक्छ, यो कस्तो क्लब हो र कसरी यहाँ अध्यक्ष पदमा रहनुभयो, यो विषयमा पनि कुराकानी गरौँ न।
हजुर, हाम्रो यस पायोनियर पब्लिक स्कुलभित्र एउटा सानो गठन गरेको क्लबलाई हामीले पायोनियर चिल्ड्रेन क्रिएटिभ ग्रुप नाम दिएका छौँ र यस ग्रुपमा पनि हामीले हरेक वर्ष निर्वाचन गर्छौँ। अब सबैजना चेयरम्यानमा उठ्ने पदमा को को उठ्ने त इलेक्सन हुन्छ, अनि त्यसबाट हामी निर्वाचन गरेर यस पदमा पुग्ने गर्छौँ।
कतिजनाको समिति छ?
हाम्रो 13 जनाको समिति छ यो। अनि हामीले चाहिँ हाम्रो यस प्राङ्गण, स्कुलको प्राङ्गणभित्र रहेका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले सहयोग गर्ने गर्छौँ र यहाँ मात्र नभएर हामीले समाजसेवा पनि धेरै गर्ने गर्छौँ। अब अस्ति भर्खर गएको बाढीमा पनि हामीले रु 10,000 चाहिँ हाम्रो तर्फबाट, पिसिसिजीको तर्फबाट चाहिँ हामीले सहयोग गरेका थियौँ। त्यसै गरी बालाजु समथिङ यस्तै कुन स्कुलको के हो छोरीलाई ब्लड क्यान्सर लागेको थियो, अनि त्यहाँबाट पनि हामीले पिसिसिजीको रूप क्लबबाट हजुर धेरै गर्ने गर्छौँ, सहयोग गर्ने गर्छौँ।
सामाजिक काम गर्नुहुन्छ होइन?
त्यहाँबाट पनि हामीले धेरै सकेनौँ तर 5,000 भए पनि हामीले आफ्नो तर्फबाट सहयोग गऱ्यौँ। सानो सानो सहयोग गरेर नै धेरै ठुलो हुन्छ भनेर।
पढाइलाई कतिको असर पर्छ अथवा के हुन्छ?
होइन सर, हाम्रो फ्री टाइममा गर्ने गर्छौँ हामी, क्लास लिन्छौँ, कहिलेकाहीँ लिजर पिरियड हुन्छ त्यसमा हामी मिटिङहरू सञ्चालन गर्ने गर्छौँ। अनि बेलुका प्रायः जसो बेलुका कोचिङको लिजर पिरियडहरूमा कुनै यस्तोमा मात्र सञ्चालन गर्ने गर्छौँ।
अब बसन्त पञ्चमीको अवसरमै यहाँले यो चिट्ठाको सार्वजनिक कार्यक्रम गर्नुभयो र सँगै यहाँहरूको उपस्थिति हामीले देखिरहेका थियौँ। के छ, पूजा गर्नुभयो?
हजुर, बिहान हामीले फर्स्ट आवरमा पूजाको कार्यक्रम राखेका थियौँ। हामीले 7 बजेबाट राख्ने भनेको थियौँ तर हल्का ढिलो, अब नेपाली टाइम 8 बजेबाट सुरु भयो। अनि हामीले फर्स्टमा पूजा गऱ्यौँ, त्यसपछि यो लटरी रिभिल गर्ने सँगसँगै अरू अन्य डान्सहरू प्रोग्रामहरू पनि देखायौँ।
अब यहाँ विद्यार्थी पनि हुनुहुन्छ, पूजा गर्नुभएको छ, विशेष त आजको दिनलाई कसरी लिनुहुन्छ यहाँले?
यस बसन्त पञ्चमीलाई हामीले सरस्वती माता भगवान्को दिन हो भनेर भन्ने गर्छौँ र सरस्वती मातालाई हामीले गडेस अफ एजुकेसन भनेर पनि भन्ने गर्छौँ। र यस दिन चाहिँ सानसानो बालबालिकाहरूले अक्षरारम्भ गर्नुहुन्छ भने हामीले चाहिँ यस दिन हामीले शिक्षा आर्जन गर्नुपर्छ है भनेर अग्रसर हुने सोच राखेर हामीले यस दिनलाई पूजा गर्ने गर्छौँ र मनाउने गर्छौँ।
यस्तै हो होइन?
हजुर,
हुन्छ, कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म सम्पूर्ण मानिसहरूलाई यस्तै गरी सानसानो प्रोग्रामहरू गरेर हामीले धेरै गर्नु पर्दैन, थोरै थोरै सहयोग गरेर पनि हामीले धेरै रुपियाँहरू रकमहरू जम्मा गर्न सक्छौँ भनेर यस कार्यक्रम आयोजना गरेको थियौँ हामीले। र अरूलाई पनि यस्तै यस्तै कार्यक्रमहरू आयोजना गरेर सानसानो रकमबाट नै धेरै ठुलो रकम जम्मा गर्नुहुनेछ र गर्नुहुनेछ भन्ने
यो सन्देश प्रवाह गर्नुहुन्छ?
सन्देश।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, हस् त, धन्यवाद।
हस्, thank you. र केटिएम खबर .com स्थलगत संवादमा आज हामीले पाइनियर पब्लिक स्कुलमा रहेर यहाँको गतिविधिलाई समेट्ने प्रयास गऱ्यौँ। अबको लागि भने हामी केटिएम खबर .com entire टिमको साथबाट केटिएम खबर स्थलगत संवादबाट म कार्यक्रम प्रस्तोता श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।